Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी सबैजना सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ टाइम भइरहेको छ 4 बज्न लागिरहेको छ। त्यसपछि हामी सबै मिलेर चाहिँ यता रोटी पकाउन लागेको छौँ। अब दिदीको पनि धेरै दिन छैन नि त, त्यही भएर चाहिँ अब रोटी सोटी हालेर कुखुरा सुखुरा ट्याकटुक ट्याकटुक गरेर दिदीलाई अलिकति झ्याम्म बनाएर चाहिँ पठाऊँ। अब यहाँभन्दा झ्याम्म त हुनुहुन्न होला, त्यही पनि झ्याम्म ढक्क बनाएर चाहिँ अलिकति उहाँ गएर चाहिँ काम गर्न सक्ने बनाएर चाहिँ पठाऊँ भनेर चाहिँ, तर दिदीले सक्नुहुन्छ सक्न त। अनि त्यही त, अनि हिजो चाहिँ हामीले च्यालेन्ज गरेको थियौँ, त्यो लगत्तै चाहिँ दिदी चाहिँ अलिकति एक्सिडेन्ट भएर चाहिँ खुट्टा सुट्टा अलिकति दुखेको छ दिदीको चाहिँ। अब हेर्नु भएको छैन भने चाहिँ अब गएर हेर्न सक्नुहुन्छ। हिजो चाहिँ हामीले सिजर पेपर रकवाला चाहिँ च्यालेन्ज गरेको थियौँ, लास्ट नै मजा भएको थियो। अनि अहिले चाहिँ रोटी हाल्दैछौँ, टक्क आमाको हातले गोलो गोलो रोटी चाहिँ यतै मिनी वाटरको टुप्पो काटेर चाहिँ, तर गोलो भएको त आमा आज त है।
राम्रो है।
उफ होइन त, सर्लक सर्लक
खाने बाटो
भगवान् चढाउने हो
चढाउनु
किन हानिहाल्नु पर्यो।
नत्र लगाइदिइहाल्छ म।
दिदी मेकअप गर्नु भएको छ नि कि अस्तिको मेकअप अहिलेसम्म धुनु भएन?
गरे होइन अघि नै गरे नरदिन्छ चिसो भएको घर साँच्चै चढाउने
ल यता ल हेर्नु त, चढाउनु त पऱ्यो नि त।
चढाउनु पर्छ।
अनि चढाएपछि बल्ल पो हामी खाने हो त।
नत्र भगवान् त मै हो, मैले भगवान् तर आइदिने जाडो जाडो
दिदी यता हेर्नु त, छाडो भएको छ। खुट्टाको नङ त दामी छ दिदीको त।
यहाँभन्दा नङ राम्रो भयो भने त मान्छे भक्कलाकै ढल्छन् फेरि।
खै आमाको रातो यता निलो।
मेरो नङ यहाँभन्दा राम्रो भयो भने मान्छे बुङ्गुरुङ्गै ढल्छ नि, भैँमै सुत्दिन्छ नि क्या।
त्यो बुढी आमालाई त गजबकै छ त दिदी,
काँचीवाला हेर, काँचीवाला
कान्छी आमालाई त खुट्टैमा हरायो त।
त्यहाँ किन्न के होमलाई छ भने सानो काट्नु होमलाई काठीले नटिकिन रहेछ भइ है। भैँ त छुन्न क्या भैँ
उचाल्ने
भैँ छुन्न
उचाल्ने।
अँ अनि के हुन्छ नि कान्छी आमालाई नङ त यस्तो त यार, त्यहाँ
नग्ने अथवा भैँ छैन टेकिन्न क्या भैँ मैले।
धरती छोडे हान्छ कान्छी आमाले। ल त ल, त्यसपछि आज रोटीसित के खाने त? ढेँडो खाने हो के खाने त?
होइन मेरो तातो।
रोटी झोडा खाएर डायरियाहरू मरिन्छ।
डाइरेक्ट पेट कति सफा भएको थियो बिहान दुईचोटि टोइलेट गएँ म हिजो। आज कति बजी उठेर गएर आमा?
4 बजी
4 बजी त्यतिखेर सफा गरेको थियो पेट मेरो ढेँडोले। राति जाडोमा बल्ल बल्ल आमालाई 3-4 चोटि बोलाएर,
बोलाएको थियो, सुनेन।
सुन्नु भएन, डर लाएर बोलाएन, ढोका खोलेर जान्थ्यो नि त, ढोका खुल्ला छ है कोही पस्न सक्छ भनेर।
अनि पछि ए
डर त के लाग्ने, 12 बजी पनि उठिरहेको हुन्छ नि म उठ्न त, होइन र?
आगो चर्को भएन उकालो।
इग्नोर हे गरेर छोडिदिनु भएन।
आगो त दुई दिन फरक त्यता हेरेको कि रोटी त्यति ध्यान दिनु पर्यो बिग्रिन्छ।
ठिकै छ
रसिताको होइन यहाँ हुन्छ भाउजूको नानीको नि यहीँ पेटमा यहाँ माथि भाउजूले मात्र
कहाँ हुन्छ त पेटमा घर, यहाँ घोडा
छोटो।
होइन के ज्यान भएपछि त
जान्छ त, पेटमै नै हुनु पर्यो नि।
ल ल बाबा, अब किन झगडा गर्नु पऱ्यो त नि भने यति सानो कुरो मान्छे यतिका उता पनि डढ्यो।
ए आऊ
ए आउनु त आऊ रोटी खान आइज।
नानी चर्को भयो कि
ए त सरजी पनि आरामै हुनुहुन्छ नि हजुर? जाडोमा है टोपी सोपी लगाएर लल्लास बाबु आँखा देखेस् वाइ
नानी आगो
के हो?
रोटी हो के? मन पर्दैन रोटी?
ढुङ्ग्रो थियो
मन पर्छ पर्दैन रोटी? खै हात यस्तो देखा त, बारीमा काम गरिरहेको थिइस्
यो सानो
खनेर हो? खै
रोटी त
ए रोटी त ठिकै छ, अब खानालाई त त्यो आइज बस बस ल, अलि मिलेर बस है ल।
बस
ओहो तँ बारीमा काम गरेर बाबु? खै हात देखा त। ओहो खनेर आएको? हजुर खनेर काम गरेर आयो हो? ए कति काम गर्छ है मेरो बाबुले। इलेक्सन कति काम गरे के थियो डाइलग थियो नि एउटा बाबु, के अरे कामवाला डाइलग थियो नि त एउटा।
काम नगरे भने भात खान पाउँदैन।
गुड त तनी भन् त बाबु, भन्न त नि खाने हो?
खाने हो। माटो खाने हो।
माटो खने हो?
ए माटो खान्छ
माटो खनेर रोपेर हो काम गर्छ त नि बाबु, कति मेहनती छ है, होइन त? अब चाहिँ हामी रोटी खाने है। बाबु बाबु रोटी खाने है भने के?
खाने खान्छु।
हुन्छ दाइ भन्न, दाइलाई माया दाइले माया गरिदिनु त, माया गरिदिनु दाइले माया। दलले सबै माटो दलले, यता पनि दलले यता पनि दलले।
हात चाट्यो।
टिका सिका टिका लाएर काम गरेका थिइस् त? यसले के के भन्छ भन्छ कि नबुझ्छ यसले भनेको। गीत आइदियो नि त एउटा, ल गीत गिताइदे बाबु, गिताइदे। हँ अलिक बुझ्ने गरेर एउटा शब्द त बुझ्ने गरेर भन्दैन, एउटा शब्द त एउटा मात्रै शब्द ल।
छ्या,
त्यो फोहोर हात त,
राम्रो मिठो खाने उसको हात।
फोहोर हात भनेको के हेर त हात कस्तो छ। आइज धुन आइज, ल आइज आइज यता आइज। त्यो घिन लाग्दा हात तँलाई मुखमा हालेर
तिमी यहाँ चकटिया बसी खान्छ म भन्नुपर्छ नि।
चप हात धुन आइज भनेको बाबु।
गएर हात धुनु भनेर जान्छु भनेर
कता गयो? ए रोटी खान आइज नि त। ए चढाइसक्नु भयो? साइडमा चढाएर चाहिँ नि दन्काइदिइहाल्ने।
म सबै अघि नै चढाउनु भन्दा
मिठो छ, टेस्ट हानौँ। यो चाहिँ मैदाको मात्रै होइन र?
होइन
आमा रोटी त के हो त नि ल्याएर लुलु
रोटी त
हेर्नु त रोटी त
मैदा
रोटी त कामै गरेन।
चामल
कहिले पनि त अलिकति चामल चढाउनु त। ए ल चढा त। ए
खाना खा खा पर्छ ल।
ओ कुन्टे हो भन् त, बस रोटी खाने अब बस। किन खाउनु ल? हेर त यस्तो राम्रो रोटी। आहा हेर त रोटी
ल खाऊ खाऊ।
तातो छ रोटी त हेर त यस्तो राम्रो छ त, सर्लक्क परेको लामो लामो रोटी।
रोटी त उनी
ल ल यसले खाऊ, तिमी पनि खाऊ। ल के खा, तातो फुफू गर्दै फुफू फुफू गर्न।
त्यही पर्छ।
तातो छ है, तातो छ।
होइन छैन
तैँले बढेको एउटा बुझाए भए त ल मरिजाम ल।
भएन नानी। ऊ त्यहाँनिर राख होइन त्यो तेरो खुट्टा त्यो नै पर्छ।
तातो छ बिस्तारै खा। ल यो रोटी चाहिँ यति भयो, यति हाल्न बाँकी छ त नि। तपाईँहरू नि अलिक चाहँदै गर्नु भएको थियो नि त।
चाख्ने अहिले।
ल ल ल बिस्तारै। मिठो छ रोटी? कस्तो छ? मिठो छ के? कस्तो हो के? किन हो के त? कसले त भन्यो भने तिमी कति राम्रो हो के? भुतुक्कै भयो अभि मेरो बाबु कति राम्रो हो त नि मेरो बाबु, मेरो बाबु कति राम्रो। चकट मार लाएर बस्नु दाइले जसरी हेर्दा चकट मार लाएर बस।
छोरा होला नि, छोरा भतिजी।
कहाँ चिसो चिसोमा भाइ होला नि, छोरा?
होइन काका हो त।
ए ऊ त काका हो है,
काका भतिजी हो कि।
काका खै काका भतिजीलाई हेरौँ खै। ओ यता त खै त नि हेर्ने त।
काका हो ऊ भतिजी।
ए काका हो, काका तेरो काका है, काका भन्, काका भन् न तैँले भतिज भन्, भतिज भन्न। उता भने कि एलेक्सलाई भतिज भन्न। पुरै यस्तो सेतै भयो त नि आमा पनि, यता त सेतै सेतै।
मिठो फेर अर्को फेर अब सुक्दैन यो सेतै लाउने लुगै सुक्दैन, धोयो नि। अब 4-5 5-6 दिनै भइसक्यो त्यो लुगाहरू।
ऊ त तलैसम्म लुगा फेरि होइन त, 5 दिन लाग्दैन त आमा लुगा सुक्न।
अझ सुक्दैन, घामै लाग्दैन।
मान्छे देखिँदो रहेछ।
दिदीले टिकटक त क्वाप्पै खाइसक्नु भयो त नि।
देखेन म त बाबु देखिया कि
यता फर्काउन त नि, उता फर्काएर ए अनि सक्छ त अनि होइन?
कहाँबाटै फर्किए अनि आफूलाई खाना त पनि हेर्नु राम्रो।
राम्रो भयो, ऊ त खापै खाप भइसक्यो। कुनै चाहिँ लामो लामो भएन, कुनै चाहिँ मिलेको। ल बनाउनु बनाउनु अलिक बिस्तारै खाइदिनु, फेरि म दौडा दौडै हुन्छु फेरि।
अहिले आमाले यसो हुन्छ।
ल ओहो बस्ने पोजिसन त
कोरै बुढो
पोल्नेलाई दिदी यता फेरि अलिकति मिस गेम फिनिस। ल हान्नु न त एक्टिङ हेरेर जाऊँ एकचोटि खै।
एकछिन हुँदैन आमा यसो यसो गरिदिन्छ हात अनि म हुँदै हुँदैन।
ल ल आमा, ल आमाले कति राम्रो हुन्छ। ल ल म पनि यसरी आउँछु।
म त डल्लो हुने हो नि त फेरि बस्यो।
ल हान्नु त तिमी बिस्तारै पछाडि फेरि घप्लाएकै होला, त्यसले तातिरह्यो फेरि। ल
डरै हुने।
रोटी खान्थ्यो त साथी। अनि
भयो डेन्जर, तिनवटा चारवटा त खाइदियो,
त मिठो छ तर है रोटी, स्याम स्याम परेको यो के अरे मैदाको रोटी, तर ऊ जस्तो के सेल रोटी जस्तो के, त्यो भक्क खालको सेल रोटी
मैदाको।
बाटो हुन्छ यो रोटी है, बाटो हुन्छ
जस्तो,
दुनोट भयो भने बुझ्छ के।
हाल्नु।
अँ दुनोट खालको जस्तै छ कि कस्तो स्वाद के। हेर्दाखेरिमा चाहिँ अब हाँस्दिनँ भन्दा नि हाँसै लाग्छ होला, तर मिठो चाहिँ फेरि
यो खाउने कस्तो दामी मिठो हजुर खालको।
झुरुम झुरुम।
यो त बरु प्यास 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 है, अब हान्न
ल भ्याइयो होला नि टिकटक टिकटक पनि सबै भ्याइयो। कतिवटा टिकटक गइदियो आज?
सक्यो लड्यो। आज त गरे एउटा मात्रै हो।
हेरे अनि त्यसले राम्रै भएमा सोध्या हो, धेरै भएको थियो नि त तँलाई नदेख्यो भने त्यो कसले बोलाउनु हान्नु सोध्या होला। ल त ल, अब हामी निस्किन लाग्छौँ। पुन्टीहरू फेरि यता बाटैतिर, यहाँ फेरि अब जो पाइदियो उभिन सक्दैन, म मात्रै हो। एलेक्स के गरे हो? के हो कस्तो खालको बल हो त्यो? उफ्रिन्छ? ऊ टेम्पो आयो है, बाटो हेरेर, बाटो हेरेर है, बाटो हेरेर। ए फुल हेर्नु कति राम्रो, आमामामामा होइन त, यो दुइटै एउटै कलरको एउटै फुल हो, तर कलर चाहिँ डिफ्रेन्ट। कस्तो खालको कस्तो राम्रो देख्यो यहाँ। ल अलिक बाटो हेरेर खेल है है पुन्टे, यस्तो आँखै छोपिन्छ हेर्दा दौड्दा दौड्दै। ए ल बाई बाई, ल जाउँ जाउँ खेल। अहिले चाहिँ रात परिसक्यो। ओहो ठ्याक्कै ल्याइदिनु भयो। आहा, आज त आइटम त भाउजू उत्पातै रहेछ त है। म त्यही त म एकछिन बाहिर गएको थिएँ त नि, अनि विनोद आएको थियो, अनि विनोदसित एकछिन बाहिर गएर यसो बसेर खाजासाजा खाएर आएको थिएँ। अनि अहिले चाहिँ आमाहरू सबैले खाना खान बस्नु भएको रहेछ, अनि मलाई नि हालिदिनु भनेको आज आइटम आज त भतेरै जस्तो रहेछ त, रोटी सोटी। यो के भाउजू यो माछा रोस्ट, यता तरकारी, यता यो नि भाउजू के को मासु नि, खुट्टा टाउको, चना, अचार, यता झोल, यता कुन चाहिँ यो राजमा हो? त्यही त अस्ति मैले काठमाडौँबाट फर्किँदाखेरि चाहिँ के अरे हाम्रो मलिखोबाट चाहिँ लिएर आएको थिएँ राजमा, अनि त्यसपछि के अरे गहुँतहरू लिएर आएको थियो। चिसो छ नि त, चिसोमा चाहिँ टक्क दबाउन मजा आउँछ भन्दा चाहिँ, अनि त्यसपछि त्यही त मजा लगाइदिनु पऱ्यो यार। भर्खरै उता खुट्टा यस्तो चिसो भएर, पानी यति चिसो यार, अब आफू त सफा सुग्घर गर्नु मन लाग्छ यसो, अब मजा लगाइसकेपछि खुट्टा सुट्टा धुनु मन लाग्छ, नत्र अलिकति मन मान्दैन कि ठस्स गनाएर हिँड्ने बानी चाहिँ छैन मेरो चाहिँ, भन्न खोजेँ मैले चाहिँ। त्यही भएर चाहिँ के गर्नु त यार, अब पर्ने एकछिन यस्तो गरेर यस्तो गरेर के गर्नु त यार। म यसरी राखिदिन्छु यो हेरेर एकछिन म एकछिन यसो हात धोएर आउँछु है, मजा चढिहाल्यो फेरि। ल एकछिन यसो हेरेर बस्नु है, म आइहालेँ। यता फेरि ड्याडले अलिकति ए साग नि रहेछ, फेरि साग लाकिला भन्नु फेरि जबरजस्ती यति दिनुभयो, ड्याडले खानु भनेको मान्नु भएन, त्यही भएर अलिकति डिस्कस गरेर अलिकति ढिलो भयो। ढोका लगाएर चाहिँ सेम सेम खानु पऱ्यो। ल अब बजाएको आज चाहिँ अब दिदी पनि जान धेरै दिन छैन नि त, अब लगभग लगभग अब 3-4 दिन कति बाँकी होला, त्यही भएर चाहिँ आज टक्क टक्क गरेर अलिकति रमाइलो इन्भाइरोमेन्ट चाहिँ बनाएको हामीले। त्यही भएर चाहिँ आज यति धेरै आइटम बनाएको, सधैँ यस्तो आइटम चाहिँ हुन्न फेरि हाम्रो, कहिले कसो गुन्द्रुकको झोल, कहिले कसो मासु र भात, त्यस्तो यसो उथल पुथल चाहिँ भएर आउँछ क्या अरे। खाना खाने बित्तिकै एडिटमा बसेको थिएँ, त्यसपछि भर्खरै सकेर चाहिँ ल्यापटप पनि अफ गरेको छैन, अब अफ गरिदिउँ क्या अरे। भर्खरै सकेर चाहिँ भ्याएको। अनि त्यसपछि अब अहिले निन्द्रा त के लाग्थ्यो र, अब यता आमाहरू पनि सुत्नु भएको छैन, अलिक गुनगुन गुनगुन गरेको त सुनिरहेको छु क्या। के गर्दै हुनुहुन्छ आमा? सुत्नु भएन? ए बस्नु सबैजना बस्नु भयो, आफ्नै मोबाइल। ल त ल बसिरहनु। त्यसपछि एकछिन यसो किचनतिर पनि हेरिदिनु, आज सामानहरू धेरै छ फेरि, राम्रोसँग छोप्नु भए भएन। ओहो सलै एउटा राखिदिनु भएको छ रोटीलाई फेरि। हेर्नु त फुलबुट्टे सल, एउटा रोटी एक कुरुङ कुरुङवाला चाहिँ चाहदिनु पऱ्यो। यस्तो मिठो भएको त्यो दुर्नु जस्तै भएको क्या। आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. र भिडियो अन्तिमसम्म हेरिदिनु भएको भने धेरै धेरै धन्यवाद। र हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भिडियो के कस्तो लाग्यो भनेर चाहिँ। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।